मानव चेतना कुन कुराले बाधित हुन्छ? वास्तवमा हामीले हाम्रो चेतनालाई स्वतन्त्र बनाउने हो भने नि हामीले जीवनका जरुरतहरूलाई छोडिराख्न पर्दैन, किनभने जरुरत सीमित हुन्छन्, जरुरत प्राकृतिक हुन्छन्, जरुरत न्यायिक हुन्छन्, जरुरत अस्तित्वगत हुन्छन्। तथापि हामी ती जरुरतहरूको आडमा यस्ता यस्ता महत्त्वाकांक्षाहरू राख्छौँ, यस्ता यस्ता वासनाहरू निर्मित गर्छौँ, यस्ता यस्ता कामनाहरू निर्मित गर्छौँ। वास्तवमा महत्त्वाकांक्षा, कामना या वासना नै हाम्रो चेतनाको मुख्य बाधा हो र त्यो बाधा हामीलाई, हाम्रो विवेकलाई, हाम्रो चैतन्य स्वरूपलाई बाधित मात्रै बनाउँदैन, त्यसलाई मलिन बनाउँछ, त्यसलाई पङ्गु बनाउँछ। हो, हामी जबसम्म वासनाको पत्थरले, कामनाको पत्थरले, महत्त्वाकांक्षाको पत्थरले चेतनालाई थिच्छौँ, बाधित बनाउँछौँ, तबसम्म हाम्रो जीवनमा आध्यात्मिक रूपान्तरण सम्भव हुँदैन, असम्भव हुन्छ। र हामी हाम्रो जरुरत, शरीरको जरुरत, जीवनको जरुरत जो बहुत कम्ती फैलिएको हुन्छ, त्यसलाई बुझ्ने प्रयत्न पनि गर्दैनौँ। बरु आफ्नै मनको चालबाजीमा हामी यसरी फस्दछौँ नि, मानौ मन नै चेतना हो र मन वासना, कामना, महत्त्वाकांक्षा निर्मित गर्ने अस्त्र हो कि जस्तो मलाई लाग्छ। र त्यही अस्त्रको प्रयोग चेतनामाथि भएको हुन्छ, वासनाहरू पूर्ति गर्न, कामनाहरू पूर्ति गर्न, महत्त्वाकांक्षाहरू पूर्ति गर्न। तर हामी मनभन्दा पृथक त्यो चेतनालाई कहाँ आत्मसात गर्न सक्छौँ, कहाँ त्यसको सौम्य सूक्ष्म अस्तित्वलाई स्वीकार्न सक्छौँ? चेतनाको सौम्यता, मनको प्रबलता, यी दुई चिजहरूको भेदको एहसास हामी गर्न सक्दैनौँ भने नि हामी मनलाई नै चेतना मान्दछौँ, बुद्धिलाई नै हामी चैतन्य स्वरूप मान्दछौँ। तर चेतनाको त्यो सौम्यता, त्यो सूक्ष्मता यदि हामी थोरै पनि वासनाले ग्रसित हुन्छौँ भने नि हामी गुमाइरहेका हुन्छौँ। यो कुरा स्वयंको जीवनमा पनि हामी देख्न सक्दछौँ। जसै जसै हाम्रो जीवनमा कामना, वासनाहरू, महत्त्वाकांक्षाहरू थोरै मात्रै प्रबल भयो भने नि हामी चैतन्य स्वरूपको त कुरा छोडौँ, हाम्रो मानवीय बुद्धिमत्तालाई पनि हामी गुमाउँछौँ र त्यो वासना, त्यो कामना, त्यो महत्त्वाकांक्षा परिपूर्ति गर्नको निमित्त हामी पाशविक बन्छौँ, हामी अमानवीय बन्छौँ, हामी विवेक शून्य बन्छौँ र त्यही अवस्थामा मानव जीवनमा अनेकन घटनाहरू घट्दछन्, जुन घटनाले मानिसलाई भ्रष्ट बनाउन सक्छ, जुन घटनाले मानिसलाई अपराधी बनाउन सक्छ, जुन घटनाले मानिसलाई हत्यारा समेत बनाउन सक्दछ। आखिर तपाईँ वास्तविकतालाई मिहिन रूपमा निहाल्नुहुन्छ भने नि केवल कामना, वासना, महत्त्वाकांक्षाले जब हाम्रो चेतनाभन्दा अगाडि खडा रहेको बुद्धिलाई पनि अपहरण गर्छ भने नि हामी त्यहाँ मानव बन्दैनौँ। मानवको आवरणमा हामी पशुभन्दा पनि निचाइको जनवार बन्छौँ। त्यसको परिणतिमा हाम्रो जीवन, हाम्रो परिवेशको जीवन, हाम्रा सङ्गी सम्बन्धीहरूको जीवन समेत हामी नारकीय बनाउँछौँ। कुनै ठुलो चिजले त्यहाँ त्यस्तो परिस्थिति निर्मित गर्न भूमिका खेलेको हुँदैन नि। बहुत सानो वासना, बहुत सानो कामना, बहुत सानो महत्त्वाकांक्षाले पनि त्यो काम गर्दछ। र हाम्रो कामना जसै जसै बढ्छ नि, हामी मानवीयताबाट, प्रेमबाट, मैत्रीबाट, करुणाबाट, स्वविवेकबाट, चैतन्यको आफ्नो जुन दिव्य स्थिति हो नि, त्यो स्थितिबाट यति दूर जान्छौँ नि, हामी एउटा हाम्रो दिव्य अवस्थाबाट बहुत दूर मात्रै जाँदैनौँ। पाशविकताको पराकाष्ठा हामी नाग्छौँ र त्यो पराकाष्ठाको पल्लो छेउबाट हामी आफ्ना वासनाहरू पूर्ति गरिरहन प्रयत्न गर्दछौँ। हो, जब एउटा व्यक्ति महत्त्वाकांक्षी हुन्छ, एउटा व्यक्ति कामनाले ग्रसित हुन्छ, एउटा व्यक्ति वासनाले ग्रसित हुन्छ, उसले समग्र परिवेशलाई मलिन मात्रै बनाउँदैन, उसले समग्र परिवेशमाथि आफ्नो बलात् प्रस्तुति प्रस्तुत गर्दछ। हो, यस्तो अवस्था सजग व्यक्तिमा कहिले पनि पदार्पण हुँदैन। जो व्यक्ति कामनाग्रस्त छ, जो व्यक्ति वासनाग्रस्त छ, जो व्यक्ति महत्त्वाकांक्षा, अतृप्त महत्त्वाकांक्षाले घेरिएको छ नि, उसले नै भन्छ गल्ती गरिसकेपछि कि यो सब कसरी भयो, किन भयो, के भएर भयो, मलाई थाहै भएन। हो, जब तपाईँ अतृप्त वासनाले, प्रबल काम वासनाले घेरिनुहुन्छ नि, तब तपाईँको बुद्धि अपहरित हुन्छ, जो चैतन्यभन्दा सतै चिज हो। तब तपाईँ वासनाग्रस्त हुँदा तपाईँको बुद्धि पनि अपहरित हुन्छ भने नि तपाईँको चैतन्य, तपाईँको चेतना जो सूक्ष्म छ, जो सौम्य छ, जो आक्रामक छैन, त्यो चिजको अवस्था के होला? त्यसमा प्रविष्ट हुन तपाईँ कहाँ सक्नुहुन्छ? प्रबल वासना लिएर, प्रबल कामना लिएर, प्रबल महत्त्वाकांक्षा लिएर। हो, तपाईँ जब आफ्नो बुद्धि पनि वासनाग्रस्त हुँदा गुमाउनुहुन्छ भने नि, मानवीयता गुमाउनुहुन्छ भने नि, केवल प्राकृतिक वा भनौँ मानवीय गुणको रूपमा प्रकट हुने सतै चिजहरूलाई पनि गुमाउनुहुन्छ भने नि, चैतन्य स्वरूपको माध्यमबाट प्रकट हुने दिव्यताहरू तपाईँ कहाँ प्राप्त गर्न सक्नुहुन्छ? तब न अनेक समयका बुद्ध पुरुषहरूले, सिद्ध पुरुषहरूले, अवतारहरूले, तीर्थङ्करहरूले वासनालाई, कामनालाई, महत्त्वाकांक्षालाई जीवनको र आध्यात्मिक यात्रापथको साथै चैतन्य स्वरूपको बाधाको रूपमा व्याख्या गरेको हुन सक्दछ। जुन कुरालाई एहसास गर्नको निमित्त हामी त्यो अतृप्त कामना, अतृप्त वासना, अतृप्त महत्त्वाकांक्षाबाट मुक्त हुन जरुरी छ। अन्यथा हामी ती कुरा सुन्छौँ र तिनीहरूको या त हामी समर्थन गर्छौँ त्यो पनि सतै, या त हामी विरोध गर्छौँ त्यो पनि सतै। जुन कुरा दुवै कुरा बेहोसीमा गरिएका कुरा हुन् कि जस्तो मलाई लाग्छ। र जुन बेहोसी वास्तविकताको निचाइभन्दा परको बेहोसी हो र त्यसैको पेरिफेरीमा निर्मित हुने होस पनि पशुको भन्दा कमजोर होस हो कि जस्तो मलाई लाग्छ। तर जुन दिन व्यक्ति चैतन्यको त्यो दिव्य सजगतामा प्रविष्ट हुन्छ नि, त्यहाँ बोधपूर्ण बुद्धमय होस व्यक्तिले प्राप्त गर्दछ कि जस्तो मलाई लाग्छ। र त्यही चिजको खोजीको, त्यही चिजको प्राप्तिको, त्यही चिजको निर्माणको लागि हामीले जुन यात्रा गर्छौँ नि, वास्तवमा त्यो यात्रा चाहिँ आध्यात्मिक यात्रा हो। त्यो यात्रा चाहिँ वास्तवमा सजगताको, स्वयंलाई चैतन्यको, स्वयंको चैतन्यको स्थितिमा स्थापित गराउने माध्यम हो कि जस्तो मलाई लाग्छ। हो, चैतन्यको बाधा हटाउन, चैतन्यका रोकावटहरूलाई, चैतन्यको विकासका रोकावटहरूलाई यदि हामी हटाउन चाहन्छौँ भने नि हामीले जीवनका, शरीरका जरुरत, वासना, कामना र महत्वाकांक्षाहरूलाई भेद गरेर ती सीमित रहेका जरुरतहरूलाई पूर्ति गरियो भने नि हामी कामना, वासना, महत्वाकांक्षाबाट मुक्त हुन सक्छौँ। र जो सजगता चैतन्यको बाधा हो त्यसलाई पनि हामी निरूपण गर्न सक्छौँ कि जस्तो मलाई लाग्छ। आजलाई यति भन्छु। प्रेम नमस्ते।